के तपाईँ धेरैजसो समय कल्पनामा डुब्नुहुन्छ? धेरैजसो मानिसले कल्पनालाई नकारात्मक ढङ्गले लिने गर्दछन् र भन्दछन्, मेरो मन ठेगानामा हुँदैन, जतिबेला पनि घुमिरहन्छ। तर संसारका जुन व्यक्तिले कल्पनाको सही ढङ्गले सदुपयोग गरे, उनीहरू बौद्धिक र प्रसिद्धि कमाएका व्यक्तिको रूपमा प्रमाणित भएका छन्। मानिस र पशुलाई छुट्याउने सबैभन्दा ठूलो शक्ति र गुण कल्पना हो। उक्त कल्पनाको क्षमताले मानिसलाई वनमान्छेबाट सभ्य, वैज्ञानिक र कलाकार, दार्शनिक बनाएको छ। बुद्धि र ज्ञानले बाटो देखाउने गर्दछ, तर कल्पनाले नयाँ आकाश खोल्दछ। समस्या सबैको जीवनमा सिर्जना हुन्छ, तर उक्त समस्याबाट पशु भाग्छ। विवेकी प्राणीको नाताले मानिस समाधान खोज्छ र उक्त समाधान सोच मात्र होइन, दृश्यात्मक हृदयले देखेको कल्पनाबाट जन्मिने गर्दछ। तर त्यही शक्ति गलत दिशामा मोडिँदा विवेकशील भनिने मानिसलाई पीडा, डर र निराशाको अँध्यारोमा पनि डुबाउँछ। नकारात्मक कल्पनाले मनलाई धमिल्याइदिन्छ, तर सकारात्मक कल्पनाले उज्जवल भविष्यको बाटो कोर्दछ। मनका आँखाले माथि दृश्यावलोकन गरेर उज्यालो चित्र कोर्दा र आशाका दृश्यहरूमा विश्वास राख्दा जीवन परिवर्तनतर्फ लम्किन्छ। त्यसैले जीवनको गहिरो शिक्षा के हो भने कल्पनालाई डर र विगतका घाउहरूमा अल्झाउने होइन, तर सम्भावना, प्रेम र उज्यालोको सपनामा लगाउनु हो। किनकि कल्पना नै त्यस्तो खालको दिव्य पङ्ख हो जसले मानिसलाई पीडाबाट मुक्त गराएर उचाइतिर लम्काउन सक्छ र यही पङ्खको सही प्रयोगले जीवनलाई अर्थ, शान्ति र सौन्दर्यले भरिदिने गर्दछ।